Good morning. अब हामीहरू उठेर दाँत सात मोली मुखहरू धोएर चिया पानीहरू खायौँ हो। अब हामी तल चाहिँ अब नास्ता गर्ने, ब्रेकफास्ट गर्ने हो। तल गएको हामी यी सुतेर यस्तो भएको छ, हामी त यस्तो रुममा बसेको छौँ यी हो। फ्यान पनि चलाउनु नपर्ने, एसी पनि नभएको, तर कस्तो जाडो हुँदो रहेछ हो। त्यहाँ उयो लेट्रिन बाथरुम छ, यहाँ बसेर चिया खानेहरू छ। अनि तपाईँहरूलाई मैले नजारा देखाएँ कि देखाइनँ, म देखाइदिन्छु ल। यो चाहिँ सानो दराज छ, ए बेलकुनी सानो छ है नजाराहरू। यो होटलमा चाहिँ हामी बसेको। अब हामी तल नास्ता पानी खानु जाने, देखाएको जस्तो पनि लाग्छ। ए यो होटल एउटा टाँसेको। जाउँ अब। शीत हेर्नु नि, यहाँ राति पानी पानी भइरहेछ, शीत पलाएर नि यहाँ माथि। बिहान त खिड्कीभरि पनि थियो हो, शीतले गर्दाखेरि मधुरो भइरहेको छ। यहाँ पनि छ बेलकुनी यताको न, यो चाहिँ यताको नजाराहरू देख्ने राम्रो छ है। हामी चाहिँ अब गएको।
जानुभयो? जानुको आउँछ पैसा।
पैसा मैले सँगै बोकेर ल्याएको छु।
होटल त दामी बनाएको चल्यो भने त है।
होटल त ठुलो छ। यहाँ चाहिँ डाइनिङ रुम रहेछ हो। हामीले चाहिँ हिजो माथि खायौँ। यहाँ लेट्रिन बाथरुम रहेछ, यता पनि छ। अनि हामी चाहिँ यहाँ आएको नास्ता खानु हो। नास्ताको यहाँ चाहिँ किचन रहेछ उहाँहरूको। किचन पनि देखाइदिन्छु, होटेलको किचन, स्टोर रुम, अनि किचन। एकजना भाइ एकजना बहिनी छ। के खाने तिमीहरू?
बहिनी के खानु आएको?
के खाने हामी?
रोटी सब्जी अरे।
रोटी सब्जी खाने।
जाडो भयो बहिनी?
हामी चाहिँ यो होटलमा बसेको, यो लस्करै छ होटलहरू हो। यता जाने हाम्रो घर यता हो। तपाईँहरूलाई यहाँबाट नजारा देखाइदिन्छु ल।
लु बनाइदिन्छु लु। कता जाने भने त म यता जान्छु लु।
उता जान त पनि।
यहाँ हेर्नु, यहाँ आउनुभयो भने चाहिँ मजाको फुलहरू देख्थ्यो नि परबाट।
होइन, हिँडेको भिडियो छ नि त।
दुईजना आमा छोरी चाहिँ यहाँ उयो बनाउँदैछ,
वा, आङीहरू भएको जग्गा आमा, यता आउनु न, यता यता यता।
फोटो बनाउँदैछ, खिच्दैछ हो।
उता जान्छु ल आगे।
ल, see ya.
यसो आँगी ननिकाल न, फोटो होइन भिडियो हो नि त।
यहाँ कस्तो फकी लागेको,
भिडियो नानी आँगी आउनु भयो। लु भन। सट्टै।
पुरा फकी लागेको छ। मान्छेहरू घुम्न आइरहेको छ हो। हेर्नुहोस्, फकीले केही देखेको छैन। आमा छोरी जाँदैछ। लु हेर्नुहोस् है, सिनहरू चाहिँ यस्तो दामी दामी छ नि। यो चाहिँ लोले गाउँ है। घुम्नुलाई निक्लिन आँटेको हो रुमबाट। हामी अघि गएर त पुरा तिर्खा लागेर फेरि कपडाहरू पनि चेन्ज गर्नु लागेको थिएँ हो। पुरा पानी आएर यस्तो हालत भइरहेको छ, जाडो पनि पुरा भइरहेको छ हो। घुम्नु पनि नपाउने रहेछ, पुरा पानी पर्यो।
लो है गाइस, अन्धकार भयो हुस्सेले। यी हामी त लुगा लाएर निक्लिन आँटेको थियौँ हो, लुगा फेर्न आएको थियौँ, यस्तो डर लाग्दो अँध्यारो भयो। यी हामी चाहिँ यो रुममा बसेको थिएँ, लुगा लाउन आएको थिएँ हो। साडी लाएर खिच्नु पर्यो भनेको त बोक्रा रहेछ, अब साडी लाएर खिच्नु नपाउने रहेछ है के हो। पानी आइहाल्यो, के गर्नु, अन्धकार भयो। अब पानी रहेर पर्खिन्जेलमा ढिलो हुन्छ होला, हामीलाई पनि घर जानु हो। गाडी त 4 बजीसम्म पाउँछ अरे, तर अब हेरौँ, अब पानी रह्यो भने त्यहाँ पुरा जुका लाग्छ अरे, कुन त जानु पाउँछै पाउँदैन। लुगा त लगाइराखेको छु भिडियो बनाउनुलाई। सानो नानीलाई भोक लाग्यो भनेर खाना खानु लगेको छ आमा चाहिँले, लुगा लाएर बस्ने दिदी अरे हो, लुगा लाएर बसिरहेको छु। यस्तो हालत भएको चाहिँ हामी घुम्न आउनेलाई चाहिँ बर्खामा चाहिँ नआए पनि हुने रहेछ।
गो।
उतै जान भन्छु झन् यतै आउँछ।
ला पानी पर्यो हौ।
पानी पर्यो त, पानी पर्यो उता जाउँ टिकट घरमा, कि त पुरा आयो पानी।
पानी पऱ्यो गाइस, फेरि पानी पर्यो।
लु आइज त।
लु।
हामी जस्तो निक्ल्यो रुमबाट हो त्यस्तै पानी पर्यो हेर्नु, यस्तो बिजोग भइरहेछ। हामी चाहिँ टिकट घरमा हामी खाँदिरहेको थियौँ थुप्रैजना चाहिँ टिकट घरमा खाँदिएको थियो हामी सबजना। बिजोग भइरहेछ पानीले, घुम्नु पनि पाएन आज त, रड्डी भयो। लु हेर्नुहोस् है गाइस, अब हामी चाहिँ लास्ट यही हो हो।
आउन त्यो अघिको तोरामा बनाउनु है बहिनी, नेपाली उयो केटीले बनाएको थियो नि।
तपाईँहरूलाई सिन देखाइदिएको। यो चाहिँ दारिमको गाछ रहेछ, फुलहरू यो त फुलिसकेको होला।
होइन होइन, तैँले मैले गाना गाउँदै थियो आमा भन्नु। हेलो आमा मामा खोला गएको दिइरहेको छु त, हेडफोन छ। देखेँ देखेँ, हामी देख्यो। अँ देखेँ त देखेँ, देखेँ देखेँ देखेँ। ल बहिनी लगा न, झर्छ पक्कै न।
तिमीहरूलाई मजा आयो, हामीहरूलाई मजा आइरहेको छ, हामीहरूलाई मजा आइरहेको छ नि यहाँ जाडोमा हो। खोले खोले खाँदा यहाँ हामी भिडियो बनाउँदैछ है।
यहाँ भिडियोको गाना नभेटेको बेलामा
लु गाइस, अब चाहिँ सबै घुमिसक्यो, हाम्रो लास्ट यही हो। अब हामी यहाँबाट निक्लेको। यहाँ होटेलहरूको कुनै पनि कमी छैन, सबै एभाइलेबल छ, तपाईँहरू पनि आउनुहोस्।
बहिनी तैँले अघि के हो एक के
गाइस, अब हामीले यहाँ सबै घुम्यौँ, लोले गाउँ हो, कफेर लाभा सब घुमेर पनि अब हामीहरू पुरा यहाँ भिडियो बनाएर चाहिँ हामी निक्लिने। लाइक र सब्सक्राइब गर्नु नबिर्सिदिनु होला यो बसन्ती लामाको भ्लगमा।
यो हेर
घर बसी बसी नेपाल देख्छ हुन्छ नि, मैले लोले गाउँहरू, लाभा गाउँहरू, कफेरहरू तपाईँहरूलाई देखाइदिएको छु।
म गर्छु ल।
घरमा बसी बसी इन्जोय गर्नुहोला। बाई गाइस। अब हामीले चाहिँ यो जग्गा हामीले
ला के सामान छोड्यो कि फोन पो गरेको त? हेलो हजुर,
लोलेहरू हामीले लोले गाउँ छोड्यो है। आज चाहिँ अब हामी रमाइलो भयो, आफ्नो गाउँमा आफ्नो घरमा हामी फर्क्यौँ।
ला एकछिन ल, सेतो जुत्ता त छैन त भाइ नानीको।
लु गाइस, हामी चाहिँ यहाँ लोले गाउँ आउँदाखेरि चाहिँ लाभा लोले गाउँ आउँदा चाहिँ हामीहरू गोरुबथान भएर गएको थियो, ओत्लाबाडी, मालबजार, गोरुबथान भएर। अहिले चाहिँ हामीहरू मेरै घरको बाटोबाट आउँदैछु आफ्नो घरमा। यहाँबाट नजिक पर्छ कफेरबाट, त्यही कारणले हामीहरू चाहिँ यो बाटोबाट आएको लुक पुल भएर हामी चाहिँ
दाजु यसलाई एनएच कति भन्छ?
NH 31 होला हौ।
हुस्सेहरू पुरा लागिरहेको छ।
31।
अनि के अरे पुरा ठन्डा भइरहेको छ, मजा आइरहेको छ हो।
ए होइन, कुनै 17 होला, 17 यस्तै के हो, निकै भन्छ अहिले।
फकी लागेर एकदम मजा आइरहेको छ। तर
तपाईँ कहाँ जानुभएको सिलगढी?
म डामडिम।
ए बाख्राकोटबाट डामडिम चाहिँ कति किलोमिटर?
21।
तपाईँलाई डामडिम त्यो उताबाट नजिक कि यताबाट? यताबाट नजिक है?
उताबाट नि हो।
अब हाम्रो गाउँ आउनु आँटे
टोलाखामतिर तपाईँको होमस्टेहरू पनि सस्तै छ।
त्यता
हामीलाई त्यो मान्छे भेटेन हामीले, ड्राइभरै बिचरा हौ नचिन्ने। नानी म त भ्लग बनाइ रिल्स बनाइदिएन, म प्रि वेडिङ गरेर हाल्छु गीत हालेर होइन। त्यो तल सेलरोटी नेटवर्कै गयो नि त।
त्यहाँबाट अनि
अगाडिको कति धुप्पी भएको नेपालीको मान्छेले।
खोलिदिनु भन्छ नि।
दाजु अलिकति ग्लास खोलिदिनुहोस्, अब दाजु चिसो हराउने। नानी फोन झाऱ्यो भने त आपाले फेरि फर्काउनु हुन्छ नि।
भयो।
हजुर हुन्छ त्यतिमा
हुँदैन होला,
अझ भन्नुपर्छ। यसो हुँदैन उयो नै गयो नि त।
यसलाई के गाउँ भन्छ कुनि?
दामी बाटो है, नेटवर्कै आएको छैन भन्छ। बहिनी चाहिँ दिनु कि दिनु राम्रो यस्तोमा बनाएर बाहिर बाहिर मजाको पहाड देख्नु
कस्तो ठन्डा त छ यहाँ। लो फुटबल खेला
आधी चाहिँ अघि
पुरा हुस्से लागेको चाहिँ गाउँहरू त देख्दैन त्यति साह्रो हुस्से लागेर। यो कुन बस्ती पो हो भाइ?
उयो मङजिङ कि मङजिङ,
डामडिमको रहेछ दाजुलाई पनि के थाहा।
के हो?
मङजिङ होला।
ए मामजिङ। यो के गाउँ अरे भाइ? बरबोट हो। सबै बिर्स्यो, पहिला आएको थियो नि। लु बरबोट हेर्नु है, बरबोट
यो एउटा बाटो बनाएको यो
बाटोमा उयो के अरे गाडीबाट देखाएको पुरा गाडीले हल्लाउँदैछ। लु तपाईँहरूलाई बर्बट पनि देखाइदिएँ।
डिजल छ है।
कहाँ होला यो जग्गाको नाम भाइ? भाइ यो जग्गाको नाम के अरे? माङ्जी। लु हेर्नुहोस् है, माङ्जी देखाइदिएको तपाईँहरूलाई। लु यो माङ्जिङ है, अघिदेखिको त्यही हो, माङ्जिङ त्यही हो। यहाँ पनि बनाउँदैछ पुल, हेर्नुहोस् देखाइदिएको। पानी आइरहेको छ हो, तपाईँहरूलाई क्लियर देखाउनु पाएन पानीले गर्दा। माङ्जिङमा पनि यस्तो पुलहरू बनिँदैछ हेर्नुहोस्, काम पुरा बनिँदैछ। बाटो बाटो यी खाल्टाले पानी यस्तो भइरहेको छ हो। गाडीबाट खिचिदिएको यहाँ तपाईँहरूलाई। ए कम्पनीको कामहरू चलिरहेको छ।
त्यो बाटो ड्राइभरहरू के कुरा?
ल तपाईँहरूलाई त मैले बाटोबाटै गाडीबाटै देखाइदिएको। बाटो चाहिँ यस्तो छ जग्गा जग्गा।
यो बहिनी त रटक्कै पो भएन।
लु अब मेरो गाउँ आउनु आँट्यो, लुक पुल आइपुग्नु आँट्यो, सेलरोटी ब्रिज को यसको अगाडिपट्टि छौँ हामी। बाख्राकोट कोइला कम्पनीको सेलरोटी ब्रिज। लुक पुरानो नाम हो लुक पुल, लुक पुल हो पुरानो नाम। अहिलेको नयाँ नाम चाहिँ सेलरोटी ब्रिज हो। यहाँ खानेकुरो सब कुछ पाइन्छ, सब कुरो पाइन्छ।
ए अहिले त ऊ नपाइ।
यहाँ पुलिसहरू पनि गार्ड बसिन्छ।
कान छोपेर। यहाँ फेरि कराएरै न भिडियो बनाउनु दिन्छ।
भिडियो बनाउनु त दिँदैन। मान्छेहरू टाढो टाढोबाट आउँछ, भिडियो बनाउनै दिँदैन। कहाँबाट हुन्छ नि बिचराहरू कहाँ कहाँ टाढो टाढोबाट आउँछ यो पुलमा भिडियो बनाउनुलाई, तर दिँदैन त।
यहाँ आयो भने कसैलाई कुदाइहाल्यो।
त्यही त कुदाइ त हाल्छ प्रिट कि प्रिट पारेर।
भित्र जानु भने न फाइन दिइहाल्छ।
ल ल, यहाँनिर यहाँ खेलेर बनायो भने दिन्छ होला नि। कहाँनिर चाहिँ बनाउनु? ऊ तल दिन्छ, पल्लोपट्टि दिन्छ। हाई गाइस, हामी चाहिँ आएर पनि पुरा गरम भएर है लुगा पनि फेऱ्यौँ हो।
हामी पनि खोला गएको थियौँ, आमाले पर्खी भन्यो तर पर्खेन हामी हो।
यिनीहरू चाहिँ सबैजना घरको परिवार खोलामा गएर आएछ भर्खर हो।
आमाहरू भोलि जान्छ खोला।
हामी चाहिँ सबैजना लुगा फेरेर चिया खाँदैछौँ। गाई थाक्यो पुरा, अब उकालो र ओह्रालो उकालो र ओह्रालो हिँडेकोले हो। गाई जस्तो सुकै भए पनि हेरिदिनु होला, नरिसाइकन लाइक र सब्सक्राइब पनि गरिदिनु होला यो बसन्ती लामाको भ्लगमा। बाई। धेर सारा प्यार छ मलाई पनि त्यसरी नै माया गर्नुहोस् है, तपाईँहरूले नफ्याँक्नुहोस् नि फेरि।
Bye bye. Like comment subscribe गरिदिनु होला हाम्रो दिदीको भ्लगमा। हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट प्लिज।
यहाँ त अँध्यारो भएर पो काली देखेको रहेछ होइन, यहाँ लाइटमा त सफा देख्दो रहेछ।
म त काली।
के गर्ने यो फोन यतै चर्काएर उतै चर्काएर घरि अँध्यारोमा कालो न कालो, घरि कस्तो घाममा माटोले लिपेको जस्तै देख्छ। बाई, लाइक सब्सक्राइब गरिदिनुहोस् है।